होलिस्टिक कन्सेप्ट अफ हेल्थ। व्यक्ति शारीरिक रूपमा स्वस्थ भएर मात्र स्वस्थ मानिँदैन। व्यक्ति शारीरिक तथा मानसिक रूपमा स्वस्थ रहनका लागि व्यक्तिका सर्वाङ्गीन पक्षलाई ध्यान दिनुपर्छ। विश्व स्वास्थ्य सङ्गठन WHO ले समेत होलिस्टिक अवधारणालाई मान्यता दिएको छ। Health is a state of complete physical, mental and social well-being and not merely the absence of disease or infirmity. WHO ले 1948मा डिफाइन गरेको स्वास्थ्य सम्बन्धी डेफिनेसन हो। WHO को स्वास्थ्य सम्बन्धी अवधारणा अनुसार व्यक्ति सम्पूर्ण रूपमा स्वस्थ रहनको लागि शारीरिक, मानसिक, आध्यात्मिक, सामाजिक र आर्थिक रूपमा स्वस्थ हुन आवश्यक हुन्छ। शारीरिक रूपमा रोग नहुनु मात्र अस्वस्थ हुनु होइन। वर्तमान अवस्थामा स्वास्थ्य सम्बन्धी नयाँ अवधारणा पनि थपिएको छ। सामाजिक तथा आर्थिक रूपमा उत्पादनमूलक जीवनशैली अपनाउनु पर्ने आवश्यकतालाई समेत यसकै अङ्गको रूपमा आत्मसात गरिएको छ। कुनै पनि व्यक्ति स्वस्थ रहनका लागि होलिस्टिकली अथवा सम्पूर्ण रूपले समग्रता र सकारात्मकताको अवधारणामा जोड दिनुपर्छ। त्यसैले होलिस्टिक शब्द कसरी आयो त? यसको अर्थ के हो त? होलिस्टिक, holism, Greek word holos which mean whole, Greek वर्डबाट ल्याइएको होलोस शब्दबाट होलिजम अथवा होलिस्टिक बनिएको। Holism is not about any culture or religion. Rather, it is an approach that looks at things in a total perspective. होलिस्टिक शब्दलाई कुनै संस्कार संस्कृतिको मात्रै अर्थ लिएर बुझिँदैन र पूर्णताको अर्थ दिन्छ। त्यसैले होलिस्टिकलाई समग्रता भनेर बुझिन्छ। होलिस्टिक शब्दलाई सबभन्दा पहिले 1926मा ज्यान स्मुथ भन्ने व्यक्तिले आफ्नो किताब होलिजम एन्ड इभोल्युसन भन्ने पुस्तकमा व्याख्या गरेको, त्यसलाई मेन्सन गरेको पाइन्छ। आज हामी यही होलिस्टिकका विषयमा चर्चा गर्दैछौँ। हामी शारीरिक, बौद्धिक, आध्यात्मिक, पारिवारिक, आर्थिक, सामाजिक र व्यावसायिक हिसाबले कसरी स्वस्थ बन्ने भन्ने कुरोको चर्चो र यसको जुन भिजन सहित हामीहरू यस विषयमा चर्चा गर्दैछौँ। शारीरिक रूपले स्वस्थ कसरी बन्ने? भौतिक शरीरको अवस्था स्वस्थ तथा स्फूर्त हुन जरुरी छ। शरीर नै अस्वस्थ भए के सफलता, कस्तो सफलता, के का लागि सफलता र किन भन्ने प्रश्न उब्जन सक्छ। शारीरिक सफलता सफलताको पहिलो खुड्किलो। ज्यानै अस्वस्थ भए सफलताको यात्रा त कल्पनाभन्दा बाहिरको विषय हो। ज्यानै अस्वस्थ भए सफलताको यात्रा त कल्पनाभन्दा बाहिरको विषय हो। शारीरिक स्वास्थ्यका लागि नियमित पानी पिउन, व्यायाम गर्न र सकारात्मक सोच राख्न अति नै आवश्यक हुन्छ। दैनिक 8 देखि 10 ग्लास पानी हरेक घन्टा आधा ग्लासको अनुपातमा पिउनु लाभकर हुन्छ। सन्तुलित आहार लिनुपर्छ जसले हरेक दिन स्वच्छता, ताजा र स्फूर्त बनाइराख्छ। शारीरिक व्यायाम गर्नुपर्छ। फिटनेसको लागि हामीले ध्यान दिनुपर्छ। यसले हाम्रो शरीर ताजा मात्र राख्दैन, सम्पूर्ण जीवनलाई सन्तुलित राखिराख्न मद्दत गर्छ। पूर्ण आराम साथ सुत्नुपर्छ। नियमित स्वास्थ्य जाँच गराउनुपर्छ। यसले स्वस्थ छु भन्ने दृढता दिलाउँछ। मद्यपान, धुम्रपान भन्ने कुरालाई त्याग्नुपर्छ। मानसिक स्वास्थ्य, हाम्रो सोच्ने, निर्णय गर्ने र कार्य गर्ने क्षमताले सफलताको उचाइसम्म पुग्नको लागि ठुलो सहयोग पुग्दछ। साधारण तरिका मात्रै अपनाउन सकेको खण्डमा पनि मानसिक रूपमा स्वस्थ रहन सकिन्छ। मुस्कुराउन, प्रार्थना गर्न, सुमधुर गीत सङ्गीत गुनगुनाउन जस्ता कुराले समग्र हुन, एकाग्र हुन सहायता मिल्छ। प्रेरणादायक पुस्तकहरू पढ्दा पनि खुसी हुन सकिन्छ, क्रिएटिभ हुन सकिन्छ। सकारात्मक र व्यावहारिक मनस्थितिको विकासतर्फ ध्यान दिनुपर्छ। आध्यात्मिक किसिमका गीत सङ्गीत सुन्नु लाभदायक हुन्छ। प्रेरणामूलक प्रवचनहरू सुन्दा फाइदा पुग्छ, नयाँ विचार सिर्जना सहायता गर्छ। मानसिक अभ्यास गर्नुपर्छ, माइन्डफुलनेस प्र्याक्टिस गर्नुपर्छ। हिजो आज युरोप, अमेरिकातिर धेरै आध्यात्मिक व्यक्तिहरूले माइन्डफुलनेसको अभ्यास गरिरहेको हुन्छ। यो मेडिटेटिभ प्रेयर हो, सजिलो छ, तर काम हुनको लागि, शान्ति पाउनको लागि एकदम प्रभावकारी विधि हो। काल्पनिक स्वरूप अनुसार नै भविष्यको चित्र निर्माण हुने भएकोले के बन्न चाहने, के हुन चाहने र के पाउन चाहने भन्ने सोचको विकास गर्नुपर्छ। कल्पना गरेर मानसिक अभ्यास गर्नुपर्छ। अटो सजेसन भन्ने एउटा विधि छ, त्यो विधि अपनाएर पनि हामीले स्वस्थ हुने मानसिक सकारात्मक सोच राखेर त्यसको विधिलाई प्रयोग गरेर हामी स्वस्थ बन्न सक्छौँ। बौद्धिक स्वास्थ्य, हाम्रो मानसिक अवस्था मात्र राम्रो हुनु भनेको सोच्न सक्ने, विचार गर्न सक्ने र असल तथा खराब छुट्याउन सक्ने क्षमता। यो क्षमतालाई नेतृत्वदायी बनाउनको लागि हाम्रो बौद्धिक क्षमता पनि सक्षम हुनु जरुरी छ। बौद्धिक क्षमतालाई निखार्न निम्न कुराहरूमा विशेष रूपले ध्यान दिनुपर्ने हुन्छ। कम बोल्ने र बढी सुन्ने बानी बसाल्नुपर्छ। यस्तो बानीले अरूलाई बढी बुझ्न सकिन्छ, जसले अरूको मनसाय बुझ्न सजिलो हुन्छ। नयाँ कुरा जान्नका लागि रुचि बढाउन जरुरी छ। नयाँ कुरा जान्ने जिज्ञासा राख्ने बौद्धिक क्षमतालाई निखार ल्याउनको लागि सहायता मिल्छ। भनिन्छ सङ्गत गुणाको फल पाइन्छ। त्यसैले जहिले पनि असल तथा सफल व्यक्तिहरूको सङ्गत गर्नु उचित हुन्छ, राम्रो मानिन्छ। जानेको कुरा अरूलाई नहिचकिचाइकन सिकाउनु पर्छ। प्राय परम्परागत व्यवसाय वा क्षेत्रमा जानेका कुरा अरूलाई सिकाउने चलन कम हुन्छ। कुनै सूत्र गोप्य नै राख्ने गरिन्छ। अप्ठ्यारोमा परेकोलाई सहयोग गर्नुपर्छ। प्रतिफलको आशा नराखी सहयोग गर्नाले स्वाभिमानमा सकारात्मक असर पर्दछ। अरूको प्रगतिमा ईर्ष्याभाव पलाए त्यसले हानि आफैलाई गर्ने हो। आध्यात्मिकता हाम्रो जीवनको महत्त्वपूर्ण विषय हो, जसले जीवनमा शान्तिपूर्ण अर्थपूर्ण जीवन व्यतीत गर्न सहायता गर्छ। स्वच्छ विचार, कर्म र भावना बनाउनु पर्छ, जसले व्यवसायलाई गहिरिएर चिन्नका लागि सघाउ पुर्याउँछ। आध्यात्मिक सङ्गीत, प्रेरणामूलक गीत सुन्न सकिन्छ। यसले नयाँ विचार सिर्जना गर्नुका साथै मन शान्त गर्न मद्दत मिल्छ। सुमार्गमा हिँड्न सहायता गर्छ। अरूलाई पनि त्यत्तिकै आदर र सम्मान गर्नुपर्छ। प्रार्थना र मेडिटेटिभ विभिन्न विधिहरूले एकाग्र हुनको लागि सहायता गर्छ। पारिवारिक स्वास्थ्य हाम्रो जीवनका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा समय हो। सुखी, खुसी, आनन्दित र पारस्परिक मेल स्वास्थ्यताका लागि कडी हुन्, स्वस्थताका कडी हुन्। परिवारमा आफू उदाहरणीय भएर अगुवाई गर्नुपर्छ। जिम्मेवारी बोधका लागि पनि आफ्नो उदाहरण देखाउन जरुरी हुन्छ। यो समूह र घरको परिवारका लागि महत्त्वपूर्ण कुरा हो। नियमित परिवारको भेला गराउनु, छलफल गर्नु, भेटघाट गर्नु र पारिवारिक र सामूहिक भेला गराउनाले आवश्यकता र समस्याको बारेमा जानकारी हुन्छ। सहायता, जसले गर्दा के कुरा सहायता गर्नुपर्ने भन्ने कुरा बुझिन्छ। परिवारलाई दिने समय छुट्याउनुपर्छ। व्यस्त जीवनशैलीमा समयको पाबन्दी नै हुन्छ, तर अझै गुणात्मक समय लगानी गर्न सकिन्छ, जसले तपाईँलाई परिवारमा समूहको साथमा रहेर काम गर्न सहायता मिल्छ। परिवारको आवश्यकता कहिले बिर्सनु हुँदैन। जहिले पनि साहस, प्रेरणा र सहानुभूति दिँदा समूहलाई खुसी बनाउन सकिन्छ। नानीहरूलाई जसरी लालन पालन सिकाइ पढाइ गरिन्छ, त्यसरी नै आफ्नो समूहलाई हेरविचार गर्न र वास्ता फिक्री गर्न चाहिँ महत्त्वपूर्ण पक्ष हो। अब आर्थिक स्वास्थ्य, प्रत्येक मानिसको हृदयदेखिको चाहनाको विषय नै आर्थिक स्वतन्त्रता हो। छिटो ढिलोको कुरा मात्र हो। समूहका सबैले यसमा लाभ पाउन सक्छन्, तर यसले कति पैसा कमाउनु भयो भन्ने कुरा भन्दा पनि कति पैसा बचत गर्नुभयो भन्ने कुराको महत्त्वपूर्ण अर्थ राख्छ। हामीले पैसा बचाउने मात्रै कुरा होइन, पैसालाई कसरी बढाउने भन्ने कुरा पनि हामीले जान्नुपर्छ। तपाईँको बचतलाई पनि योजनाबद्ध गर्नुपर्छ, बचत गर्ने कुरालाई पनि योजनाबद्ध गर्नुपर्छ। यसले गर्दा केही प्रतिशत लगानी मध्ये सामाजिक कामका लागि पनि लगानी गर्न सकिन्छ। पैसाको सही उपयोग गर्न सिक्नुपर्छ। पैसाको सही उपयोग गर्न जान्यो भने यसले हामीलाई इज्जत गर्छ, तर दुरुपयोग भयो भने यसले हामीलाई बर्बाद पनि बनाउन सक्छ। ऋण तिर्ने कुरामा ख्याल गर्नुपर्छ। सधैँ आफैले पहिले तिर्नुपर्छ भन्ने कुरामा हेक्का राख्नुपर्छ, किनभने यसले तपाईँको सम्बन्धलाई टुटाउने काम पनि गर्न सक्छ। पैसा खर्च गर्ने कुरामा सजग रहनुपर्छ। पैसा कुन विषयमा खर्च वा लगानी गर्ने हो। सानो प्वालले ठुलो जहाज पनि डुबाउन सक्छ। यसमा सजग हुनु अति नै आवश्यक हुन्छ। व्यक्तिगत र व्यवसायको पैसा छुट्टै राख्नुपर्छ। पैसा फलाउने सबै अन्डालाई एकै टोकरीमा मिसाउनु हुँदैन।
जसले गर्दा कुन पैसा कहाँबाट आएको र कता गएको भन्ने कुरा बुझ्न अप्ठ्यारो पर्छ। त्यसैले हामीले बुझ्नुपर्छ हामीले पैसा कसरी बचत गर्ने र कसरी हामीले त्यसलाई बढाउने भन्ने कुराको जानकारी र त्यसको महत्त्वलाई जति हामी बुझ्छौँ आर्थिक रूपले हामीहरू स्वस्थ बन्न सक्छौँ। अब व्यावसायिक स्वास्थ्य, हाम्रो व्यवसाय भविष्यको एउटा दिगो व्यवसाय हो। यसलाई केही समय सुरु गरे पनि केही महिना आय स्रोत बढेपछि पुरा समयको रूपमा पनि गर्न सकिन्छ। यसमा जस्तो समय दिइन्छ त्यस्तै प्रकारको आय स्रोतको बाटो बन्छ। व्यावसायिक कार्ययोजना बनाउनुपर्छ। स्वच्छ प्रतिस्पर्धात्मक व्यवसायले सफलता मिल्छ। अर्को महत्त्वपूर्ण विषय हो सामाजिक स्वास्थ्य। निस्वार्थ भएर सेवा भाव राख्नुपर्छ। आफूले मात्र धन कमाउने उद्देश्यमा सीमित रहेर व्यवसाय गर्दा समूहले तपाईँको लेखाजोखा समेत राखेको हुनसक्छ। त्यसैले समूहमा छल कपट नराखी इमान्दारी र स्पष्ट रूपले कमाइ गर्न जरुरी हुन्छ। समूहलाई मित्रवत व्यवहार गर्नुपर्छ। परिवारमा माया, प्रेम, मेलमिलाप जस्तो कुरा हुन्छ। यस्तो सौहार्द वातावरण समाजमा हुन आवश्यक छ। समूहको विचार र भावनाको प्रशंसा हुनुपर्छ। जसरी समाजमा भावना र कर्मको प्रशंसा हुन्छ, त्यसरी नै समूहमा हुन सके सुनमा सुगन्ध हुन्छ। मानवीय नियमलाई इमान्दारीपूर्वक पालना गर्नुपर्छ। आफूले जानेको अनुभवलाई इमान्दारी साथ प्रस्तुत गर्नु उचित हुन्छ। अरूको अनुभव, रहनसहन, लगाइ खुवाइका बारेमा, अरूको अनुभव, रहनसहन र लगाउ खुवाइको बारेमा, लवाइ खुवाइको बारेमा जान्नु व्यावसायिक मानवीय धर्म पनि हो। जति हामीले उनको कुरालाई बुझ्न सक्छौँ, आत्मीय हुन सक्छौँ, त्यति नै हाम्रो व्यवसाय फस्टाउन सक्छ। आजको समयमा मानिस मात्र स्वस्थ भएर हुँदैन, उसँग जोडिएको हरेक पक्ष स्वस्थ हुन आवश्यक हुन्छ। शारीरिक रूपमा मात्र नभई सामाजिक, व्यावसायिक, आर्थिक, पारिवारिक, आध्यात्मिक, बौद्धिक अनि मानसिक रूपमा पनि स्वस्थ हुन आजको पहिलो आवश्यकता बनेको छ। केही साना कुराहरूमा ध्यान दिन सके हाम्रो जीवनलाई सफल बनाउन सक्छौँ, हामी सबै सफल हुन सक्छौँ। होलिस्टिक अवधारणाले स्वास्थ्यलाई आधुनिक चिकित्साको वृत्तमा, होलिस्टिक अवधारणाले स्वास्थ्यलाई आधुनिक चिकित्साको वृत्तबाट बढाएर एउटा ठुलो परिधि त्यागेर एउटा ठुलो परिधिमा लगेर व्याख्या गरेको छ। यसमा शारीरिक स्वास्थ्य सँगसँगै पोषण, मनोविज्ञान र आध्यात्मिक स्वास्थ्यलाई पनि समेटेर उपचार गरेको पाइन्छ। रोगलाई हाम्रो वरिपरिको भावनात्मक शक्तिको परिधिको असन्तुलनलाई मानेको छ। रोगलाई हाम्रो वरिपरिको भावनात्मक, आध्यात्मिक, शारीरिक र सामाजिक शक्तिहरूको परिधिको असन्तुलनलाई मानेको छ। हिलिङ, निको हुनु भन्नाले यिनै शक्तिको सन्तुलन मानिन्छ, जसलाई होलिस्टिकले प्राथमिकतामा राखेको छ। त्यसैले भनिन्छ, if you want to be successful, think holistic and act holistic. हामीहरू होलिस्टिक सोचौँ, होलिस्टिकली व्यवहार गरौँ भन्ने सन्देश छ। आजलाई यति नै। नमस्ते।